नमस्कार। सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। कार्यक्रममा हामी शिक्षासँग सम्बन्धित हरेक गतिविधिहरू उजागर गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सन्त निरङ्कारी आदर्श मावि टीकापुरका प्रधानाध्यापक टेकबहादुर चन्द। कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कक्षा 10 को एसईई परीक्षाको नतिजा आएको छ हैन। टीकापुरमा करिब करिब यहाँहरूले चाहिँ सबैभन्दा अग्रस्थान 95% प्राप्त गरेको अवस्था छ। विद्यालयले राम्रो नतिजा चाहिँ ल्याएको भन्ने सबैतिर चर्चा छ हैन। यसो सुन्दै गर्दाखेरि कस्तो महसुस भएको छ नि एकपटक?
यहाँलाई धन्यवाद। एसईई नतिजा आइसकेपछि विद्यालयको तर्फबाट मलाई केही कुराहरू राख्ने एउटा अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्मको विभिन्न तथ्याङ्क हामीले प्राप्त गरे अनुसार टीकापुर नगरपालिका क्षेत्रमा पास आउट हुने विद्यार्थीहरूको प्रतिशतको आधारमा उत्कृष्ट नतिजा विद्यालयले हासिल गरेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो विभिन्न तथ्याङ्कहरूले पनि त्यो भनिरहेको छ र यो क्रममा सर्वप्रथम सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयको तर्फबाट जुन उहाँहरूले सफलता प्राप्त गर्नुभएको छ त्यसको लागि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, यसो भनिरहँदा तपाईँको विद्यालयले प्राप्त गरेको नतिजा अलिकति विस्तृत रूपमा भनिदिनुहुन्छ कि?
हजुर, अब हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा नियमिततर्फ नै थिए सबै विद्यार्थीहरू। त्यसमा तथ्याङ्कगत रूपमा हेर्दाखेरि कुल हाम्रो 56 विद्यार्थीहरू नियमित परीक्षार्थीको रूपमा परीक्षामा संलग्न थिए। जसमध्ये यो जिपिएको आधारमा 3.6 देखि 4 जिपिएमा हाम्रा 6 जना विद्यार्थीहरू, त्यसै गरेर 3.2 देखि 3.6 जिपिएसम्म 19 जना, त्यसै गरेर 2.8 देखि 3.2 जिपिएसम्म 24 जना र 2.4 देखि 2.8 जिपिएसम्म हाम्रो 4 जना गरेर जम्मा 53 जना विद्यार्थीहरू परीक्षामा सफलता प्राप्त गरेका छन्। र यस हिसाबले हाम्रो करिब पास आउट हुने विद्यार्थीहरूको प्रतिशत करिब 95% पुग्न जान्छ र जुन हाम्रो विद्यालयको लागि अत्यन्तै हर्षको कुरा र खुसीको कुरा हामी ठान्छौँ।
हजुर, सन्तुष्ट हुनुहुन्छ।
करिब करिब हामी आफ्नो मेहनत अनुसार हामीले गरेको विद्यार्थीप्रतिको मेहनत र विद्यार्थीले अभिभावकज्यूहरूले गर्नुभएको मेहनत अनुसार त्यो रिजल्टको लागि हामी खुसी ठान्छौँ आफूलाई।
हजुर, अब देशको नतिजा हेर्ने हो भने समग्र रूपमा चाहिँ ठिकठिकै देखिए पनि, तर जसरी हिजोको दिनमा जुन अपेक्षा शिक्षक, अभिभावक, विद्यालय परिवारले गरेको थियो होइन, त्यो खालको नतिजा चाहिँ अझै पनि नआएको देखिन्छ होइन।
हजुर।
धेरै पक्ष चाहिँ यो सवालमा चिन्तित छ। यसो भनिरहँदाखेरि धेरैले चाहिँ नतिजा कमजोर आउनु अथवा सन्तोषजनक नआउनुको पछाडि आफ्नै खालको विश्लेषण पनि छ होइन। यहाँले चाहिँ के बुझ्नुहुन्छ? अहिले पछिल्लो समय हेर्ने हो भने टीकापुरकै सवालमा पनि धेरै विद्यालयहरू चाहिँ असन्तुष्ट छन्, नतिजा राम्रो देखिएको छैन भन्ने खालको गुनासो छ। यसको पछाडि यहाँलाई के लाग्छ?
अब यसमा त समग्रमा विद्यार्थीहरूले जसरी चाहिँ एसईईलाई एउटा चाहिँ ठुलो ब्यारियरको रूपमा लिन्छन् र सुरुदेखि नै एउटा मनोवैज्ञानिक दबाब उनीहरूलाई हाम्रो समाजले पनि सिर्जना गर्छ, विद्यालयले, घर परिवार सबैबाट त्यो दबाब उनीहरूलाई सिर्जना गरिएको हुन्छ।
हजुर,
मलाई लाग्छ कतिपय विद्यार्थीहरूले त्यो दबाबलाई अलिकति झेल्न उनीहरूलाई गाह्रो पनि हुन्छ र उनीहरूलाई अनावश्यक र आवश्यकताभन्दा बढी दबाबहरू दिने र त्यो दबाब थेग्न नसकेर कतै त्यो परीक्षाको नतिजामा त्यसको नकारात्मक असर परेको पनि हुन सक्ला, वा चाहिँ हाम्रो शिक्षण जुन विधि र तरिकाहरू छन्, सिकाइका जुन तरिकाहरू छन् त्यो कतै कतै नमिलेको पनि हुन सक्ला। यसमा सबै पक्षहरू, अब एउटा यसमा विद्यालय मात्रै दोषी नभएर अब यो शिक्षामा तीनवटा मुख्य पक्षहरू जस्तो चाहिँ हजुरको विद्यालय, विद्यालयमा रहेका शिक्षकज्यूहरू, विद्यालय प्रशासन लगायत विद्यालय व्यवस्थापनसँग जोडिएका पक्षहरू, त्यसपछि अभिभावकज्यूहरू भइहाल्नुभयो र विद्यार्थी स्वयं आफै पनि भइहाल्यो। र यी तिनै पक्षको एउटा राम्रो संयोजन भएन भने हामीले चाहे अनुसारको नतिजा हामी प्राप्त गर्न सक्दैनौँ कि भन्ने जस्तो लाग्छ। र खास गरेर पछिल्लो समयमा जुन एसईको बारेमा, कक्षा 10 को एसईको बारेमा विभिन्न चाहिँ जस्तो होहल्लाहरू, जस्तो कतिपय अवस्थामा एसईको स्ट्यान्डर्ड के रहने, यो सञ्चालन हुने कि नहुने, हैन, यसको बारेमा चाहिँ कस्तो किसिमको चाहिँ नीति लिइने भन्ने कुराहरू पनि कहिलेकाहीँ चाहिँ धेरै प्रकारका चाहिँ कुराहरू आउँदाखेरि पनि विद्यार्थीहरूलाई कहिलेकाहीँ त्यसले एउटा कन्फ्युजन सिर्जना गर्ने र विद्यार्थीहरूले त्यो अनुसारको चाहिँ तयारी गर्न नसक्ने र त्यसलाई ठुलो एउटा हाउगुजीको रूपमा लिने कुराले पनि कतै उनीहरूको नतिजामा यसको केही प्रभाव परेको छ कि जस्तो मलाई लाग्छ। अन्यथा मलाई लाग्छ विद्यालयले आफ्नो तर्फबाट प्रयासहरू गरेको हुन्छ, शिक्षकले पनि आफ्नो प्रयास गरेकै हुनुहुन्छ, विद्यार्थीले पनि आफ्नो प्रयत्न गरेकै हुन्छ। यसको बावजुद पनि समग्रमा यसपटकको चाहिँ एसईको नतिजा चाहिँ पास हुनेहरूको 47, 47 दशमलव समथिङ कति छ र फेल हुने नै बढी छन् भनौँ न, हैन।
हजुर, समथिङ 48।
अब यो पक्कै पनि चिन्ताको विषय चाहिँ हो र यसमा मलाई लाग्छ नतिजालाई सुधार गर्नको निम्ति हाम्रो जुन सरकारी तवरबाट जुन किसिमको चाहिँ शिक्षामा लगानी भइरहेको छ, खास गरेर जुन सार्वजनिक विद्यालयहरूमा, त्यहाँ त्यो पक्षमा अलिकति फोकस गर्नुपर्नेछ। बाँकी चाहिँ अब हाम्रो जस्तो यो हामी जुन तवरले सञ्चालनमा आएका विद्यालयहरू छौँ उनीहरूको नतिजा मलाई लाग्छ ठिकठिकै जस्तो लाग्छ र यो समग्रमा चाहिँ रिजल्ट त्यति सन्तोषजनक त मानिँदैन। अब एउटा दुईटा विद्यालयले नतिजा राम्रो ल्यायो भनेर व्यक्तिगत रूपमा मलाई खुसी लाग्नु आफ्नो ठाउँमा रह्यो, तर समग्रमा यो चिन्ताको विषय चाहिँ छ।
हजुर। जस्तो एउटा विद्यार्थी असफल हुनु, कमजोर हुनु, फेल हुनुको पछाडि विद्यार्थी फेल भएको हो अथवा शिक्षक फेल भएको हो?
यसमा अब दुईटै कुराहरू हो। अब मुख्यतः शिक्षक चाहिँ गुरु भएको हुनाले र उसलाई विद्यार्थीलाई नलेज दिनुपर्ने मुख्य पात्र शिक्षक नै भएको हुनाले अब पहिलो त शिक्षक त्यहाँ जोडि नै हाल्नुहुन्छ। अब विद्यार्थी आफै त्यो परीक्षामा सम्मिलित हुने र उत्तर पुस्तिकामा उत्तर लेख्ने ऊ आफै स्वयं नै भएको हुनाले अब ऊ पनि त्यसबाट उसले पनि हैन छुटकारा पाउने स्थिति त रहन्न।
असफल हो।
र यसमा जोड्नुपर्ने अर्को पक्ष भनेको अभिभावकहरू। अब अभिभावकज्यूहरूको मुख्य दायित्व भनेको के भन्दाखेरि मेरो चाहिँ बच्चाले, मेरो चाहिँ बाबु नानीले अब घरमा उसले कस्तो वातावरणमा ऊ चाहिँ आफ्नो शिक्षण क्रियाकलापहरू गरिरहेको छ वा छैन भन्ने कुरामा उहाँहरू पनि सचेत हुनु जरुरी छ। जस्तो हजुरको हामी कहाँ अब विद्यालयमा त 10 to 4, 10 देखि 4 बजे जम्मा जम्मी 6 घन्टा बस्छ भने बाँकीको हजुरको 24 घन्टामा 18 घन्टा त ऊ घरमै बस्छ।
18 घन्टा।
त्यो निगरानीमा आफ्नो बच्चा छ कि छैन, बच्चाले के गर्यो रिपोर्ट लिने र त्यसको बारेमा स्कुलसँग सहकार्य गर्ने, स्कुलले पनि अभिभावकसँग अन्तर्क्रिया गर्ने र अभिभावकले पनि आफ्नो बच्चाको बारेमा स्कुलसँग अन्तर्क्रिया, यो दोहोरो भनौँ न यो तेह्रो हैन, शिक्षक विद्यार्थी र अभिभावकको बिचमा एउटा अन्तर्क्रियालाई त्यो समन्वय गर्न सकियो भने नतिजामा पक्कै पनि सुधार आउँछ भन्ने कुरामा।
ठ्याक्कै यहाँले भन्नुभएको जो सवाल छ नि, यो कुरा संस्थागत विद्यालयमा त करिब देखिन्छ नै होइन, त सामुदायिक विद्यालयमा चाहिँ एकदमै न्यून रूपमा यसको अभ्यास देखिरहेको छ।
हजुर हजुर हजुर।
एज अ प्रशासकको हिसाबमा यहाँले ठ्याक्कै यो शिक्षक, विद्यार्थी र अभिभावकको जुन संयोजन छ होइन, यसलाई चाहिँ यहाँले कसरी मिलाउनु भएको छ, यसको अभ्यास के गर्नुभएको छ नि?
अब यसको लागि त हामीले आवश्यकता अनुसार जो अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरूसँग हामीले मिटिङहरू बस्ने, वा त्यो सम्भव भएन भने व्यक्तिगत रूपमा फोन कलहरू गरेर हुन्छ वा व्यक्तिगत रूपमा बोलाएर हुन्छ, के हुन्छ त्यो काउन्सिलिङ गर्ने त्यो तरिका हामीले अपनाएको छौँ। र स्वयं विद्यार्थीहरूलाई पनि हामीले बेला बेलामा उनीहरूको चाहिँ अवस्थाअनुसार उनीहरूलाई काउन्सिलिङ गर्ने, उनीहरूलाई चाहिँ सल्लाह सुझावहरू दिने, त्यही सामान्य प्रक्रिया नै अपनाउँछौँ। त्यस्तो कुनै खास विशेष त्यस्तो केही प्लानिङहरू योजनाहरू भन्दा पनि नियमित रूपमा अभिभावकसँग फलोअप गरिराख्ने र बच्चाहरूको विद्यार्थीहरूको स्थितिको बारेमा उहाँहरूलाई जानकारी गर्ने र आफूले पनि जानकारी लिने, त्यो चाहिँ आदान प्रदान गर्ने त्यो विधि हामीले अपनाउँछौँ।
फलोअप।
र खासमा चाहिँ र अर्को चाहिँ हामीले विद्यार्थीहरूलाई अब यो जुन हाम्रो सरकारी तवरबाट जुन स्कुल our छ नि हजुरको 6 घन्टा होइन, मलाई लाग्छ त्यतिले मात्रै उनीहरूलाई पुग्दैन।
हजुर।
हामीले चाहिँ एक्स्ट्रा क्लासेसहरू जो अतिरिक्त कक्षाहरू त्यो बिहान हुन्छ वा साँझ हुन्छ होइन, त्यो हामीले स्कुलमै एकदम न्यूनतम शुल्कमा स्कुलमै हामीले सञ्चालन गर्छौँ र त्यो करिब करिब वर्षै दिनभरि हामी सञ्चालन गर्छौँ।
ए
र त्यसरी सरहरू टिचरहरूले पनि शिक्षकहरूले पनि आफ्नो तर्फबाट हामीले त्यो आलो पालो गर्छौँ। हजुरको अब कुनै महिनामा कुनै विषयको, कुनै महिनामा कुनै विषयको भनेपछि हामीले 6 घन्टाको अतिरिक्त 2-3 घन्टा हामीले एक्स्ट्रा क्लासहरू पनि स्कुलभित्रै सञ्चालन गर्छौँ।
ए
त्यो तरिका हामीले अपनाउँदै आएका छौँ। हजुर,
त्यसले गर्दा पनि यहाँलाई चाहिँ सपोर्ट भएको छ।
अलिकति सपोर्ट भएको जस्तो लाग्छ मलाई, सायद त्यो होला सक्छ।
हजुर। पछिल्लो समय धेरैको गुनासो विद्यार्थी चाहिँ अल्छी भयो, पढ्नै छोड्यो भन्ने खालको पनि छ।
छ
अल्छी भएको
विद्यार्थीहरू अब सबै अल्छी त छैनन्, केही त अब एकदमै जागरुक पनि छन् होइन। तर अब अधिकतम विद्यार्थी हो हिजोको तुलनामा विद्यार्थीहरू अलिकति कम लेबोरियस भएको जस्तो, अलिक कम मेहनती भएको जस्तो चाहिँ हामीले पनि अनुभव गर्छौँ।
तर तुलनात्मक रूपमा हेर्ने हो भने हिजोको जुन विद्यार्थी थियो होइन,
अब त्यो त स्वभाव पनि हो, बच्चाहरू बढी खेल्न यताउतिमै बढी रमाउँछ। तर अब उनीहरूलाई चाहिँ हामीले होमवर्कहरू दिने, उनीहरूलाई कामहरू दिएर व्यस्त बनाउने तरिका अपनायौँ भने उनीहरूले अरू दायाँ बायाँ गर्ने यताउति गर्ने त्यो चाहिँ समय हामीले नदिने वातावरण हामीले बनाउनु पर्यो।
हजुर।
त्यो भयो भने बच्चाहरूले भनेको समयमा भनेको काम गर्यो भने पर्याप्त हुन्छ। मलाई लाग्छ यो अध्ययन अध्यापन गर्ने भन्ने कुरा चाहिँ 24 घन्टा गरेर पनि हुँदैन। एउटा नियमित एउटा टाइम टेबल बनाएर विद्यार्थीहरूलाई त्यसमा बानी बसाल्न सकियो र उनीहरूले त्यसलाई दिनमा जस्तो 2 घन्टा 3 घन्टा मात्रै पनि उनीहरूले एक्स्ट्रा गर्यो भने त्यो पर्याप्त हुन्छ जस्तो लाग्छ मलाई। दिनैभरि 24 घन्टा लागिराख्नुपर्छ भन्ने पनि त्यस्तो होइन।
हजुर।
मुख्य कुरा चाहिँ उनीहरूले कन्सेप्ट बुझ्नु पर्यो। कन्सेप्ट बुझेर अध्ययन गर्यो भने त्यो उनीहरूको लागि फलदायी हुन्छ। नत्र पढ्नको लागि मात्रै पढ्ने जस्तो गर्यो भने त्यसको त्यति राम्रो प्रतिफल आउला जस्तो आउँछ जस्तो मलाई लाग्दैन।
हजुर।
हजुर
यो शैक्षिक प्रक्रियामा ठ्याक्कै उल्टो जस्तो के प्रविधिहरू चाहिँ बढ्दो छ होइन, सिकाइका तौर तरिकाहरू चाहिँ दिन प्रतिदिन नयाँ नयाँ चाहिँ आउँदैछन्, प्रविधिमा ती बन्दैछन् भने सिकाइ र नतिजा चाहिँ घट्दो क्रममा छ।
हजुर।
यो ब्यालेन्स मिलाउनलाई के गर्नु पर्ला, कहाँनिर ग्याप देखियो नि?
अब यसमा त अब यो नीतिगत कुरा पनि होला जस्तो लाग्छ मलाई, किनभने अब जुन तल्लो क्लासहरूमा हुन्छ त्यहाँ चाहिँ उदार रूपमा कक्षा उन्नति गर्ने भन्ने एउटा सिस्टम होइन, त्यो अब त्यसको कुनै चाहिँ ऐन नबने पनि हाम्रो अभ्यास चाहिँ त्यस्तो छ, बच्चाहरूलाई चाहिँ स्वतः उदार रूपमा कक्षा उन्नति गर्दै लाने भन्ने छ।
हजुर। क्यास सिस्टममा। हजुर।
मलाई लाग्छ त्यसको पनि एउटा प्रभाव त्यो हुन्छ, किनभने अब परीक्षामा पास प्राप्ताङ्क नल्याउँदा पनि कक्षा चाहिँ उन्नति भइन्छ भन्ने त्यो एउटा मानसिकताले पनि काम गरे हुनसक्छ।
पर्यो, हो, पास भइन्छ भन्ने सोचाइ। हजुर।
जस्तो अब विगतमा हामी सानो क्लासमा हामी अध्ययन गर्दा के हुन्थ्यो भने अब पास त पास, फेल त फेलै भन्ने हुन्थ्यो नि त, फेल पनि भइन्छ है भन्ने एउटा सोच थियो नि त।
सोचाइ हजुर,
मलाई लाग्छ त्यो कुरा एक हिसाबले त सकारात्मक पनि हो, किनभने कुनै पनि मान्छे आफैमा असफल हुँदैन भन्ने मान्यता एउटा पोजिटिभ ढङ्गले, सकारात्मक ढङ्गले जानुपर्छ र सकारात्मक सिकाइ हुनुपर्छ भन्ने दृष्टिकोणबाट त त्यो एकदमै उपयुक्त भयो। तर त्यसलाई चाहिँ बच्चाहरूले अलिकति चाहिँ उदार रूपमा बुझिदिँदाखेरि होइन, बुझाइ चाहिँ गलत भयो।
बुझाइ चाहिँ गलत भयो,
बच्चाहरूलाई चाहिँ कतै चाहिँ हतोत्साहित नहुन् भनेर उनीहरूलाई प्रोत्साहन गर्ने हिसाबले चाहिँ त्यो सकारात्मक भयो।
हजुर,
तर त्यो कुरालाई चाहिँ विद्यार्थीहरूले नगरे पनि हुन्छ भन्ने किसिमले बुझिदिँदाखेरि सिकाइ उपलब्धिहरू चाहिँ कम हुन जाँदाखेरि यस्तो स्थिति आयो जस्तो मलाई लाग्छ। त्यस कारणले अब हामीले चाहिँ विद्यार्थीहरूलाई सिकाइ, उनीहरूको सिकाइलाई प्रभाव पार्ने विभिन्न पक्षहरूको बारेमा हामीले अध्ययन गरेर त्यसअनुसार अध्यापन गर्न सक्यौँ भने मलाई लाग्छ बच्चाहरू असफल हुने सम्भावना कम हुन जान्छ।
कम रहन्छ। यो सवालमा शैक्षिक गतिविधिहरू चाहिँ सुधारोन्मुख गर्नका लागि चाहिँ शिक्षा क्षेत्र होइन, सम्बन्धित निकाय, अभिभावक, विद्यार्थी, शिक्षक सबैको जिम्मेवार रहन्छ होइन।
हजुर हजुर।
यो सवालमा जस्तो अब स्थानीय सरकारले करिब करिब आधारभूत र मावि स्थानीय सरकारको मातहतमा आइसकेपछि कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
अब अहिले शिक्षालाई माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहबाटै त्यसलाई चाहिँ हेर्ने, त्यसको लागि आवश्यक योजनाहरू बनाउने, निर्देशनहरू गर्ने भन्ने एउटा जुन छ, त्यसमा चाहिँ स्थानीय तहले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्छ।
हजुर,
अब मुख्यतः स्थानीय तहले अब यो सामुदायिक विद्यालयहरूलाई बढी चाहिँ फोकस गर्ने र त्यहीँ बढी बजेटिङ पनि गर्ने, सबै कुराहरू त्यहीँ गर्ने। अब हामी जस्तो चाहिँ यो संस्थागत ढङ्गले सञ्चालन भएका विद्यालयहरूको त्यति सपोर्ट साथ सहयोग अलिक कम भयो जस्तो लाग्छ। अब नगरेको नभनेको चाहिँ होइन। अब यसमा मुख्य रूपमा स्थानीय तहले चाहिँ यो एउटा हुन्छ नि हजुरको रिवार्ड एन्ड पनिसमेन्ट के होइन, दण्ड र पुरस्कार होइन, त्यो चाहिँ हुनुपर्छ र त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ।
दण्ड र पुरस्कार।
त्यो भयो भने सबै तहका विद्यालयहरूले आफ्नो नतिजा सुधार गर्नतर्फ अलिकति प्रेरित होलान् जस्तो मलाई लाग्छ। होइन भने अब जहाँ चाहिँ राज्यको ठुलो लगानी छ त्यो चाहिँ बालोमा पानी खने जस्तो हुने, जहाँ अभिभावकले महँगो खर्च गरिरहेको छ त्यहाँ मात्रै चाहिँ रिजल्ट देखिँदाखेरि यो अलिकति शिक्षामा असमानता होइन, हामीलाई पनि पक्कै पनि त्यति रुचिकर लाग्दैन। त्यो शिक्षा सबैको लागि सबैको पहुँचमा हुनुपर्छ, समान पहुँचमा हुनुपर्छ र सबैले समान अवसर पाउनुपर्छ भन्ने हामीलाई पनि लाग्छ। तर हामी संस्थागत विद्यालयको सञ्चालकहरू जो छौँ, हाम्रा पनि आफ्नै बाध्यताहरू छन्। अब त्यो बाध्यताले गर्दाखेरि अलिकति चाहिँ बच्चाहरूलाई अलिक महँगो, अलिकति फीहरू लगाउनु पर्ने स्थिति आउन सक्छ। त्यो कुरामा नगरपालिकाले सहजीकरण गरिदियो भने हामी पनि न्यूनतम शुल्कमा एउटा गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छौँ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोता, हामी यसै गरी अर्को साता पुनः नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ र आजको कार्यक्रमबाट टेक्निकल मित्रलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।